नमस्ते। फेरि पनि म एउटा अर्को हाम्रै घरमा घटेको, मेरै जीवनमा घटेको एउटा रोचक घटना छ फेरि अर्को। मेरो चाहिँ अब बुढाबुढीले चाहिँ यसो मेहनत गरेर सानोतिनो यो घर अब काठमाडौँ बसेर भनौँ न, काठमाडौँ बसेर यसो अब दुईजनाले चाहिँ नि बच्चाबुच्ची पढाएर आफ्नो चाहिँ यसो दिनचर्याको चाहिँ काम यताउति गरेर सानोतिनो एउटा पसल गरेका थियौँ। पसल गरेर अनि सानो जग्गा, सानो घडेरी किनेका थियौँ हामीले। घडेरी किनेर अनि घरसर बनाइयो भन्नु पऱ्यो। घर बनाएर चाहिँ केही समयपछि हाम्रो चाहिँ अब त्यो इनार पनि खनेका थियौँ त्यतिखेर। इनारको पानी त पिउनु नै हुने, एकदम सफा थियो, धाराको पानीभन्दा सफा। अनि त्यहाँ वरपरको मान्छेहरू चाहिँ हामी कहाँ पानी सानी लिन आउने, लुगासुगा धुन त्यो पनि गर्थ्यो कि अब हामी चाहिँ पसलतिर उता अल्मलिन्थ्यौँ।
अनि त्यस्तै
अब यता घरतिर त कोही हुँदैन, अनि मान्छेले चाहिँ जो मन लाग्यो पानी लिन, लुगा धुन आउने, नुहाउन आउने, अनेक अनेक हुन्थ्यो, गर्थ्यो भन्नु पऱ्यो।
अनि
अनि हाम्रो पनि कहिलेकाहीँ पसलमा पानी नहुँदाखेरि इनारकै पानी लगेर पनि पानी काम चलाउँथ्यौँ। एक दिन चाहिँ के भयो त भन्नु होला भने हाम्रै वरपरको अब छिमेकहरूमा चाहिँ बस्ने मान्छेहरू भनौँ न, मान्छेहरू चाहिँ हाम्रोमा चाहिँ आएर लुगा धुन आइरहेको रहेछ। मेरो बुढी चाहिँ पसलबाट चाहिँ यसो दिउँसो त अब त्यति मान्छे भिड हुँदैन पसलमा, मान्छे नभएको टाइममा चाहिँ यसो तल आफ्नो घरमा गएर आउनु पऱ्यो भनेर घरतिर हेर्न आएको। हाम्रो पसल चाहिँ अलि माथि नै थियो मेन रोडमा, हाम्रो घर चाहिँ अलिक खोला छेउमा फाँटमा थियो। ऊ बेला चाहिँ घरहरू त्यति थिएन, तिन चार घर मात्रै थियो, तिन चार घर मात्रै थियो। त्यहाँबाट अनि हाम्रो घरभन्दा अलिक तल चाहिँ खोला थियो, अनि माथि चाहिँ दुई चार घर थियो, धेरै घर थिएन। फाटै फाट, खेतै खेत थियो, खेतै खेतको बिचमा चाहिँ हाम्रो घर थियो। त्यही अब खेतै खेतको बिचमा भएर पनि होला, ऊ बेला त जता पायो उता ढल हुँदैन, धेरै घर थिएन। अनि त्यसो भएर इनारको पानी चाहिँ एकदम सफा पनि हुने नै भयो, सफा पनि थियो। अनि बुढीले यसो अब मान्छे पसलमा मान्छे नभएको बेला तलतिर ओर्लिएर घर हेर्न आएको। घर हेर्न आउँदाखेरि आफ्नो घरमा कता कताको मान्छेहरू आएर लुगा धुने, नुहाउने, के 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 गरेर बस्न थाले। बस्न थालेपछि चाहिँ अनि तिमीहरूलाई यहाँ कसले भनेर यहाँ लुगा धुन आएको हाम्रो घरमा, मान्छे नभएको ठाउँमा जे मन लाग्यो गरेर बस्ने यताउति भनेर उनीहरूसँग करायो। कराएर अब उनीहरू आफ्नो काम सकेर गयो, अब लुगा धुनेले धोएर सकेर गयो, पानी लिनेले लिएर गए, कुरा सकियो। अरू घरको मान्छेहरूसँग चाहिँ फेरि मेरो बुढी उही हो, नडराउने खालको। अब आफ्नो गल्ती नभएपछि कोहीसँग नडराउने, नबिराउनु भनेर चाहिँ त्यस्तो थियो। अनि त्यो छिमेकको घरमा गएर चाहिँ क्या हो, तपाईँहरूको घरमा त मान्छे चाहिँ टन्न छ, अनि हाम्रो घरमा आएर लुगा धुन आउने, पानी लिन आउने, दुनियाँभर गर्ने हो र मान्छे नभएको ठाउँमा भनेर कराएछ। कराएर गइहाल्यो। त्यही दिन बेलुकादेखि चाहिँ मेरो बुढीको त फेरि अर्कै स्वभाव निस्क्यो, अर्कै स्वभाव निस्क्यो। कहिले डराएको जस्तो गर्ने, कहिले कराएको जस्तो, जस्तो गर्ने, कहिले कामेको जस्तो गर्ने, के गर्ने के गर्ने गर्दा गर्दा अनेक अनेक रूप के भयो आज मम्मीलाई, के भयो, यो बच्चाहरू ऊ बेला सानो सानै थियो, सानो सानै थियो।
रिसाएको
अब म पनि अब फेरि त्यो भूत प्रेतको यताउति बोक्सी धामी झाँक्रीको त्यति ऊ लाग्दैन थियो मलाई। अनि त्यो दिन त जब रात छिप्पिँदै गयो, बुढीले अनेक अनेक किसिमको चाहिँ त्यो ऊहरू देखाउन थाल्यो। कहिले केटाको आवाज जस्तो निकालेर कराउने, कहिले छटपटिने, कहिले उफ्रिने, कहिले कपडाहरू साडीहरू माथि माथि सारेर यता र उति, त्यस्तो त्यस्तो भयो।
उठ्ने।
समाएर समाउनु नसक्ने। जब अनि बल्ल बल्ल साम्य भयो, सुत्यो, फेरि जुरुक्क उठ्ने, जुरुक्क उठेर फेरि त्यो उठेर घाँटी पनि कता कता फर्काएर एकदम घाँटीहरू बाङ्गो बाङ्गो बनाएर हिँड्ने।
यताउता
त्यस्तो त्यस्तो गर्दा गर्दा त्यो दिन त्यत्तिकै भयो। राति बल्ल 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 चामल सामल ढोकाएर धोपसोप पन्साएर यताउति भयो। त्यो दिन त्यत्तिकै भयो। अनि भोलिपल्ट दिनभरि त त्यो राम्रै थियो, ठिकै थियो।
फेरि भोलि जब साँझ पर्दै गयो, उसले फेरि अर्कै रूप देखाउने, अर्कै रूप देखाउने। अब सामान्य हिसाबमा चाहिँ छैन, रूप चाहिँ अर्को अर्कै देखाएर अर्को अर्कै व्यवहार देखाउने। फेरि त्यो अब कराउने, उफ्रिने, काम्ने, जब साँझ पर्दै गयो त्यस्तो हुने। हुँदा हुँदा त्यो दिन राति पनि त्यस्तै मन्टो बटार्ने, एकदम मन्टो बटार्ने, कपडा माथि माथि उठाउने, दारा किट्ने, आँखा माथि माथि फर्काउने। फेरि हाम्रो त त्यस्तो रूप कहिले देखेकै थिएन, वर्षौँ बित्यो बिहे गरेको, 3-4 वटा बच्चा भइसक्यो, त्यस्तो रूप कहिले देखेको थिएन, कहिले थाहा थिएन। झन् अब त्यो अघिल्लो दिन बल्ल बल्ल साम्य बनाइयो, भोलिपल्ट फेरि त्यस्तै व्यवहार देखाउन थाल्यो। गर्दा गर्दा त्यो दिन पनि त्यति अब यताउति गर्दै अब धुप गर्ने नहुने भयो।
भने
अनि भोलिपल्ट चाहिँ अनि जान्ने कहाँ लग्यौँ, उता माताहरूकोमा लग्यो, उता झाँक्रीकोमा। अब उही त हो नि, जब मान्छेलाई पर्दैन मतलबै हुँदैन। जब पर्न थाल्यो अनि कहाँ हस्पिटल लाने कि माताकोमा लाने कि झाँक्रीकोमा लाने कि गुभाजुकोमा लाने कि कहाँ लाने कहाँ लाने, कहाँ लगेर हुन्छ, के गरेर हुन्छ भने त्यही मात्रै ध्यान हुने भयो। अनि हुँदा हुँदा अब त्यो दिन पनि त्यस्तै त्यसरी त्यसरी नै दिनभरि साम्य हुने, जब रात पऱ्यो त्यसरी छटपटिन थाल्ने, दारा किट्ने, घाँटीहरू बाङ्गो बाङ्गो गरेर बल्ल बल्ल अब बच्चाहरू त उही बेला सानो सानो उहाँ र चँ रुने, के भयो आमालाई भनेर रुने कराउने। म त्यत्तिकै त्यो बेहोस जस्तो, मेरो मुटुले अब ठाउँ छोड्ने, हंसले ठाउँ छोड्ने, त्यस्तो त्यस्तो भयो। बल्ल बल्ल भयो। ती केही समयपछि माताकोमा लगेर नि भएन, गुरुकोमा लगेर नि भएन। पछि एकजना चाहिँ अलि जान्ने चाहिँ लामा एकजना भेटियो। लामा भेटेपछि ल चिन्ता नगर्नु, यो सबै यो वरपरको मान्छेहरूको चाहिँ यस्तो यो ऊ हो, मान्छेहरूको चाहिँ यो मतिभ्रष्ट भएको, विचार नराम्रो मान्छेहरूको चाहिँ यो खेल हो, चिन्ता नगर्नु, म ठिक पारिदिन्छु भनेर लामाले चाहिँ उ गरेर सबै लामाले जे जे भन्यो सबै कुरा तयार पारिदियौँ हामीले। अनि लामाले चाहिँ सबै रातभरि बसेर सबै त्यो उसले चाहिँ आफ्नो तरिकाले मन्त्र गर्ने, अब उसको त्यो किताबहरू हेरेर अब ढ्याङ्ग्रो स्याङ्ग्रो ठोक्ने, अनेक थाल ठटाउनु पर्छ कि ढ्याङ्ग्रो ठटाउनु पर्छ कि घन्टा बजाउनु पर्छ कि घन्टी सन्टी सब उ गरेर हामी त के अब हाम्रो शरीरै हामीसँग छैन कि जस्तो भएको थियो त्यतिखेर। अब कहिले त्यस्तो भोगेको भए पो, कहिले अब त्यो धामी झाँक्रीकोमा त्यसरी हिँडेको भए पो थाहा हुने। हाम्रो त हंसले ठाउँ छोडेर ले लामाले आफ्नो विधिले, आफ्नो मन्त्रले, आफ्नो चाहिँ विचारले सबै के के गर्नुपर्ने हो सबै गरिदियो।
हुन्छ।
ल चिन्ता नगर, अब बिस्तारै बिस्तारै छोड्छ भनेर चाहिँ अनि लामाले चाहिँ रातभरि बसेर त्यस्तो सबै पूजाआजा गर्ने, खोलातिर मन्साउने, डोबाटोतिर पन्साउने, के के गर्नुपर्ने हो सबै गरिदियो। अनि त्यहाँबाट भोलिपल्टदेखि अलिकति अलिकति अलिअलि गर्दा गर्दै बल्ल बल्ल 2-3 दिनपछि चाहिँ साम्य भएर आयो। अब यो मेरो जीवनमा चाहिँ यस्तो पनि भयो भन्ने कुरा भयो। नमस्ते, आजलाई मेरो चाहिँ जीवनमा आधारित मेरो जीवनमा घटेको घटना भन्नु पर्यो, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा भयो यो चाहिँ। नमस्ते, आजलाई यति नै हो। फेरि अर्को कथालाई लिएर उपस्थित हुने नै छु भन्दै आजलाई यति नै हो। नमस्ते।